हेलो सबैलाई गुड मर्निङ। आज मैले हिजो जुन 84 पूजामा एक दुई ठाउँ तिन चार ठाउँ गइयो, त्यसबाट केही ज्ञानगुणका कुराहरू सिकेको छु र त्यही ज्ञानगुणका कुराहरू मैले हजुरहरू समक्ष सेयर गर्दैछु। हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनुहोला। भगवान यस्तो व्यक्तिलाई मिल्छ जो मनैदेखि शुद्ध, कसैलाई पाप नचिताउने, कसैलाई केही नहोस् भन्ने र स्वच्छ दिलको मान्छेलाई मिल्छ भन्ने हामीले ज्ञानगुणका कुरा सिकेका थियौँ। र त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने, यदि नुहाएर भगवान मिल्छ भने सबभन्दा पहिला माछालाई मिल्नु पर्थ्यो, किनभने ऊ सधैँ पानीमा नै बस्छ। र यदि कुनै पनि व्यक्ति भोकै बसेर उपासेर मिल्छ भने जो दिनरात मिहिनेत गर्छ, खाना पुग्दैन, त्यस्तो व्यक्तिलाई मिल्नु पर्थ्यो भने जब भगवान ठुलो कपाल पालेर जगल्टे भएर मिल्छ भने भालुलाई मिल्नु पर्थ्यो। ऊ प्रकृतिले नै उसलाई लामो कपाल गरिदिएको छ। र कुनै पनि व्यक्ति भोकै बस्नु पनि पर्दैन, नुहाउनु पनि पर्दैन, ठुल्ठुलो नङहरू कपाल पनि पाल्नु पर्दैन, तर दिलभित्र दिलदेखि कसैलाई नहोस् भन्ने डाँट रिस सम्पूर्ण त्यागेको, सेवा गर्ने, धर्म गर्ने व्यक्तिलाई भगवान मिल्छ भन्ने सही कुरा जस्तो लाग्यो र सही हो पनि। र मेरो भनाइ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनु। हस् त, धन्यवाद।